22 गतेका दिन साना किसान विकास लघुवित्त वित्तीय संस्थाको 24औं वार्षिकोत्सव समारोहमा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। 2058 सालमा आजकै दिन स्थापित यस वित्तीय संस्थामा तपाईँ साझेदार संस्थाहरूले अहोरात्र मेहनत गर्नुभएको छ र तपाईँहरूको अथक प्रयासले यो वित्तीय संस्था यहाँसम्म पुग्न सफल भएको छ। र आजको यो उत्सवको दिन हामीले सुदूरपश्चिम भरिका साझेदार सहकारी संस्थाबाट उत्कृष्ट सहकारी संस्थालाई पुरस्कृत गर्नेछौँ। र अर्को एउटा खुसीको खबर, हाम्रो 12वटा शाखा कार्यालयहरू देशभर रहेको छ र 12वटा शाखा कार्यालय मध्येबाट उत्कृष्ट कार्यालय सहयोगी हाम्रो पुष्कर चौधरी हुनुभएको छ र उहाँलाई पनि हामी पुरस्कृत गर्नेछौँ। र ढिलो नगरिकन मैले कार्यक्रमको औपचारिक समुद्घाटनको अनुमति माग्दछु। यस वार्षिकोत्सव कार्यक्रममा सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि साना किसान विकास लघुवित्त वित्तीय संस्थाले शाखा कार्यालय अत्तरियाका शाखा प्रबन्धक आदरणीय हिक्मत बहादुर बम सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका सदस्य, सुदूरपश्चिम प्रदेश कृषि सहकारी सङ्घका अध्यक्ष, अग्रज व्यक्तित्व, सामाजिक अभियन्ता आदरणीय धर्मसिंह कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला समन्वय समिति कञ्चनपुरका सदस्य, साना किसान कृषि सहकारी संस्थाले रैकोवारका अध्यक्ष आदरणीय जयसिंह विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सुदूरपश्चिम प्रदेश कृषि सहकारी सङ्घका सदस्य, साना किसान कृषि सहकारी संस्थाले त्रिभुवन बस्तीका अध्यक्ष टिना निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सुदूरपश्चिम प्रदेश कृषि सहकारी सङ्घका सचिव, साना किसान कृषि सहकारी संस्थाले माला खेतीका मुख्य प्रबन्धक आदरणीय गौरव खत्री सरलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूलाई खादा ओढाएर सम्मान गरिदिनु हुन सहायक लक्ष्मी बस्नेत म्याडमज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूलाई स्वागत मन्तव्यद्वारा स्वागत व्यक्त गरिदिनु हुनका लागि साना किसान विकास लघुवित्त वित्तीय संस्थाले शाखा कार्यालय अत्तरियाका सहायक श्री सुभाष रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज एउटा सपना देखे, आज एउटा सपना देखे, जहाँ सुन्दर देश छ, जहाँ साना किसान छ, त्यहाँ खुसी किसान छ। सुन्दर करेसाबारी छ, खेतमा सुन चम्किरहेको छ, जहाँ धेरै हरियाली कृषिमूलक देश छ, जहाँ साना किसान छ, त्यहाँ खुसी किसान छ। एउटा सानो सपना छ, जहाँ गाउँ गाउँमा साना किसान छ, रोजगार छ, कृषिको रूपान्तरण छ, कृषकको समृद्धि छ, उद्यमशीलताको विकास छ, त्यहाँ सुन्दर देश छ, साना किसान छ र खुसी किसान छ। धन्यवाद। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यू र यस सभामा उपस्थित सम्पूर्ण साना किसान सहकारी संस्थाबाट आउनुभएको प्रबन्धक, अध्यक्ष, उपाध्यक्ष र सञ्चालक समितिज्यूहरूलाई म यस साना किसान विकास लघुवित्त वित्तीय संस्थाको 24औं वार्षिक सभामा उपस्थित हुनुभएको सबैलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर। साझेदार संस्थाहरूसँग हाम्रो सम्बन्ध अटुट रहनेछ भन्ने शुभेच्छा व्यक्त गर्न आसन ग्रहणको क्रमलाई जोड्न चाहे। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कृषि विकास बैंक शाखा अत्तरियाका शाखा प्रबन्धक आदरणीय गोविन्द जोशी सरलाई हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु।
हार्दिक अनुरोध गर्दछु। र अबको सत्र उद्घाटनको सत्र रहेको छ र यो 24औं वार्षिकोत्सव समारोहको ब्यानर वाचन गरेर उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका सदस्य, सुदूरपश्चिम प्रदेश कृषि सहकारी सङ्घका अध्यक्ष धर्मसिंह कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भन्ने मूल नाराका साथ साना किसान विकास लघु वित्तीय संस्थाले 24औं वार्षिक उत्सव समारोह आइतबार 22 गते असार 2082 नमस्ते होटल अत्तरिया कैलाली उद्घाटन भएको जानकारी गराउँछ। हस्, धन्यवाद।
धन्यवाद सर। हाम्रो कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन भइसकेको छ र अबको सत्र भनेको हाम्रो संस्थाको प्रगति, संक्षिप्तमा प्रगति रहनेछ। त्यसपछिको हाम्रो सत्र भनेको स्तरीकरण, ग्रेडिङमा कुन कुन स्तरीकरण गर्दा कुन कुन विषयहरू समावेश भएको छ र सो विषयमा पाउने अङ्कहरूबारे छोटकरीमा जानकारी हुनेछ। त्यसपछि हाम्रो उत्सव मनाउने, केक काट्ने कार्यक्रम रहेको छ र त्यसपछि प्रथम हुने संस्थालाई पुरस्कृत गर्नेछौँ र त्यसपछिको कार्यक्रम शुभकामना मन्तव्य रहेको छ। र अब संस्थाको प्रगतिबारे संक्षिप्त जानकारी गराइदिन हुनका लागि आजका सभाध्यक्ष साना किसान विकास लघुवित्त वित्तीय संस्थाले शाखा कार्यालय अत्तरियाका शाखा प्रबन्धक आदरणीय हिक्मत बहादुर बम सरलाई हार्दिक अनुरोध गर्दछु।
एउटा हाम्रो परम्परागत रूपमा विगत लामो समयदेखि चाहिँ यो ब्याङ्क दिवसको दिनमा एउटा जुन हाम्रो पद्धति संस्थालाई कसरी उत्कृष्ट ठान्ने भन्ने एउटा पद्धति निर्माण गरिएको छ, जुन ग्रेडिङ सिस्टम भनिन्छ। र यो पद्धतिको आधारमा चाहिँ नेपालभरिबाट, अधिराज्यभरिबाट सर्वोत्कृष्ट साना किसान संस्था कुन भयो, त्यस्तै शाखा कार्यालय अन्तर्गत चाहिँ सर्वोत्कृष्ट साना किसान कुन रहेको छ भन्ने एउटा मापन गर्ने विधि पनि हो यो। र हामीले चाहिँ यहाँ सर्वोत्कृष्ट भयो भनिराख्दाखेरि चाहिँ कसरी भयो भन्ने पनि एउटा हाम्रोमा खुदबुदी उत्पन्न हुन्छ। कुन कुनमा मार्क आउँदो रहेछ, नम्बरिङ कसरी हुँदो रहेछ, इन्डिकेटरहरू के केलाई हेरिँदो रहेछ भन्ने कुरा पनि आउन सक्छ। र त्यसैलाई प्रश्न पार्नको लागि चाहिँ मैले यसमा के के कुराहरू चाहिँ यसमा हाम्रो समावेश गरिएको छन् भन्ने कुरा अलिकति उल्लेख गर्न गइरहेको छु।
चाहिँ कमा चाहिँ जोशीपुर साना किसानले चाहिँ प्राप्त गरेको छ यो कार्यक्रममा। कमा उहाँलाई चाहिँ म बधाई भन्न चाहन्छु है।
विकास टाइपकै कार्यक्रमहरू जुन एउटा माइक्रो लेभलमा चाहिँ गएर चाहिँ देशको विकास गरेर सफलता प्राप्त गरेको थियो, त्यही कुरालाई अनुसरण गर्दै कृषि विकास ब्याङ्कले 2032-33 सालदेखि साना किसान विकास आयोजना मार्फत देशभरि नै एउटा चाहिँ यो कन्सेप्ट चाहिँ ल्याएर एउटा त्यो बेलाको चाहिँ देशको समग्र ग्रामीण क्षेत्रको कृषितर्फको विकास र त्यसबाट चाहिँ आय आर्जन गरेर धेरै कुराहरू चाहिँ स्तर उन्नतिको कुराहरू चाहिँ गर्दै आइरहेको थियो। र त्यही सन्दर्भमा जुन एउटा पछिल्लो समयमा चाहिँ अब यसरी चाहिँ कृषि विकास ब्याङ्कले नै साना साना एउटा समूहहरूलाई मात्रै चाहिँ अगाडि बढाएर समग्र यो ब्याङ्किङ क्षेत्र चाहिँ धान्न सक्दैन भन्ने कन्सेप्टले गर्दाखेरि यो एउटा छुट्टै किसिमको एउटा समूह एउटा संस्थालाई चाहिँ हस्तान्तरण गर्दै जानुपर्छ र यसले चाहिँ अझ सशक्त भएर जुन किसिमले एउटा ग्रामीण क्षेत्रमा एउटा गरिबी छ, एउटा हाम्रो देशमा चाहिँ किसानहरूको जुन बाहुल्यता छ, त्यो कृषिको लागि आवश्यक सानोतिनो पुँजीहरू, मल, बिउ, होइन, कीटनाशक औषधिदेखि लिएर एउटा विभिन्न प्राविधिक सहयोगको क्षेत्रमा चाहिँ जुन एउटा संस्थाहरू आवश्यक हुन्थ्यो, त्यो एउटा ग्रामीण स्तरमा भनेपछि त्यो कुरा पुरा गर्नको लागि यो साना साना सहकारी संस्थाहरू मार्फत चाहिँ गर्नुपर्छ। र यसले गर्दाखेरि अब अघि पनि हाम्रो यहाँ प्रबन्धकज्यूले भन्नुभयो कि 84% महिलाहरूको यसमा चाहिँ सहभागिता रहेको कुराहरू यहाँ हामीले सुन्न पायौँ। भनेपछि यो पनि एउटा सशक्तिकरणको चाहिँ अभियान नै हो। र त्यसैले गर्दाखेरि हिजोको दिनमा वित्तीय संस्थाको पहुँच ग्रामीण क्षेत्रमा पनि थिएन र एउटा किसानहरूले, एउटा ग्राहकहरूले ब्याङ्कहरूलाई धाउनु पर्ने अवस्था थियो भने जब यो साना किसान लघुवित्त सहकारी संस्थाहरू स्थापना भए, सहकारीहरू चाहिँ एउटा किसानको, एउटा गरिब मान्छेको, एउटा गरिब ग्राहकको घरमा समेत चाहिँ ब्याङ्किङ पहुँच चाहिँ पुग्न थाल्यो। र यसले गर्दाखेरि एउटा के भयो भने एउटा वित्तीय चेतनाको पनि विकास भयो र अर्को कुरो चाहिँ यसले गरिबी निवारणमा पनि ठुलो सहयोग पुग्यो। र साथसाथै अब यो सानो सानो समूह मार्फतमा चाहिँ विभिन्न किसिमका तालिमहरू, साना मझौला तालिमहरू दिने अनि विभिन्न कुनै अप्ठ्यारो परेको अवस्थामा सजिलो तरिकाले कर्जाहरू प्रवाह हुन थाल्यो। किनभने अहिले ब्याङ्किङ क्षेत्रमा जस्तो म यहाँ।
व्यक्ति टु व्यक्ति कारोबार गर्दैन। यो संस्थाले साना किसान कृषि सहकारी संस्थालीहरू र अन्य कृषि सहकारी संस्थालीहरूसँग सम्बन्ध राख्दछ। यो संस्थाको पोर्टफोलियो चाहिँ पोर्टफोलियो कुरा गर्नुहुन्छ अथवा लगानी असुलीको कुरा गर्नुहुन्छ, सदस्य सङ्ख्या कुरा गर्नुहुन्छ, सबै आँकडा चाहिँ साना किसानसँग जोडिएको छ। साना किसान कृषि सहकारी संस्थालीको कारोबार वृद्धि भए साना किसान विकास लघु वित्त वित्तीय संस्था लिमिटेडको कारोबार वृद्धि, साना किसान सहकारी संस्थालीको सङ्ख्या वृद्धि भए यसका सदस्यको वृद्धि र जति संस्थाले।
ज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, आदरणीय व्यक्तित्व, सहकारी अभियन्ता, नेपाल कृषि सहकारी सङ्घ।